कल्मषापहं श्रवण मङ्गलम। आमा, यो भगवानका कथा नि जति सुन्नु मङ्गलै मङ्गल हुन्छ। तर हामी शास्त्रलाई त खुब मान्छौँ, ढोग्छौँ, तर शास्त्रको कुरा कहाँ मान्छौँ त नि? गुरुजीहरूलाई पनि खुब मान्छौँ, तर गुरुजीहरूको कुरै मान्दैनौँ। शास्त्रले त भन्छ मङ्गलकारी कुरा सुन्नु, राम्रो कुरा सुन्नु। आहा, कसैले भगवानका चर्चाहरू गरून्, एक कथी छोड्न यो कुरा, तर अर्काको निन्दा गरोस् त राम राम सब्जी सब्जीको ग्यास मारेर गएर बसेर ल भन्नु भन्दैन। राधे राधे। तर हजुरहरू त्यस्तो हुनुहुन्न। किन? किनभने यस भूमिमा कथा भइ नै रहन्छ। सत्सङ्ग श्रवण गर्ने सौभाग्य हजुरहरूले बारम्बार पाइ नै रहनु भएको छ। यसरी बसेर आमा पुराण सुनियो भने नि धेरै फाइदा हुन्छ। शास्त्रले भन्छ श्रुत्वा धर्मं विजानाति। पुराण कथा प्रवचन सत्सङ्गका वाणीहरू सुन्यौ भने धर्मको बोध हुन्छ। के हुन्छ भन्नु त? धर्मको बोध हुन्छ। तपाई हामीले जति धर्म जानेका छौँ सबै सुनेर नै जानेका छौँ, हो कि होइन? सबै विद्यालय गएर पुराण वेद पढ्न कहाँ भ्याइन्छ? भ्याइन्छ? सबै धर्मका चर्चाहरू, रहस्यहरू, तत्त्वहरू हामीले सुनेरै जानेका छौँ। यो पहिलो फाइदा हो भने आमा, दोस्रो फाइदा के छ भने शास्त्रले भन्छ श्रुत्वा पापम परित्यजे। सुन्दा नि गोडा दुख्छ ठिक छ, ढाड दुख्छ ठिक छ, तर यति फाइदा छ के भन्ने, के फाइदा? सारा पाप पखालिदिन्छ। के हुन्छ? हेर्नु त कति फाइदा, पाप गर्दै पुराण सुन्दै नि। तर ध्यान दिनुपर्छ, तपाई जानी जानी कसैलाई दुःख दिनु, कसैलाई रुवाउनु, कसैलाई सताउनु, जानी जानी तपाई पाप गर्नु, त्यो पाप पुराणले पखाल्दैन। ध्यान दिनु आमा। किन? अवश्यम एव भोक्तव्यं कृतं कर्म शुभाशुभं नाभुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि। गरुड पुराणले भन्छ तपाईले जानी जानी कसैलाई रुवाउनु न, एक दिन तपाईले पनि धुरु धुरु रुनुपर्छ। कसैलाई हँसाइदिनु, भगवानले तपाईलाई पनि हँसाइदिनुहुन्छ। त यो कथा सुन्दा कस्तो पाप पखालिन्छ त? देवी भागवत महापुराणले भन्छ असु ईर्ष्या क्षमा शान्ति पापान्येतानि नारदः न निर्गतानि देहात्तु तावत पापयुतो नर। जो हामी व्यवहारमा गर्छौँ नि, यो त पापको छोरा हो, पापको असली बाप त भित्र बसेको छ। पापको मूल जो छ त्यो भित्र बसेको छ। भित्र कहाँ बसेको छ? मनमा बसेको छ। आमा कहाँ बसेको छ? आँखा लोभी मन पापी भन्छौँ नि। असली पाप त मनमा टाँसिएको छ। काम, क्रोध, लोभ, मोह, मद अनि मात्सर्य, यी छवटा पाप सबै पापहरूको मूल हो। के हो? सब पापहरूको मूल हो। भागवतको कथाले अथवा पुराणहरूका श्रवणले यो मनको पापलाई पखाल्छ। तपाईहरूलाई लाग्छ होला गुरुजी पाप पखाल्नको लागि त अरू पनि अप्सन छ नि त, गङ्गामा गएर स्नान गर्दा पाप पखालिन्छ, यसो पनि भन्ने गर्छन्। तर हेर्नु, जो मनमा टाँसिएको मैलो छ नि, कुनै गङ्गाको जलले त्यसलाई धुँदैन है आमा। हजारचोटि गङ्गामा डुब्की मार्नु, तर मन त कालोको कालै हुन्छ। तनद्वारा गरिएका पाप गङ्गाको जलले अवश्य पखाल्छ, त्यो निश्चित हो। शास्त्रले भन्छ गङ्गा गइरहनै पर्दैन। गङ्गा गङ्गेति यो ब्रूयात योजनानां शतैरपि मुच्यते सर्व पापेभ्य विष्णु लोकम सगच्छति। विष्णु पुराणले भन्छ टाढैबाट नुहाउँदा हर हर गङ्गे भनियो भने पनि पाप त पखालिन्छ। तर आमा पापको बाप त जिउँदै रहन्छ नि त भित्र। एउटा सानो कथा सुनाउँछु। एउटा गुरुकुल रहेछ, धेरै शिष्यहरू थिए, गुरुजी हुनुहुन्थ्यो। त्यो गुरुकुलमा पुराण हुने भएछ। त्यति नै बेला शिष्यहरू आएछन्, गुरुजी हामी तीर्थ जाने घुम्न भनेछ, तीर्थ यात्रामा जाने, कहिले जान्छौँ भन्दा एक हप्ता पछाडि जाने। आहा बाबु, एक हप्ता पछाडि त यही आश्रममा पुराण हुँदैछ, जहाँ पुराण हुन्छ नि सारा तीर्थ आएर त्यहीँ बस्छन्। सुन्नै ध्यानसँग, जहाँ पुराण हुन्छ तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। जहाँ भगवानको कथा हुन्छ आमा, त्यो भूमि सामान्य रहँदैन, त्यहाँ त सारा सारा तीर्थहरू स्वतः आएर बस्छन्। गुरुजी भन्नुहुन्छ सारा शिष्यहरूलाई, बाबु हो तीर्थ जानु पर्दैन, यही कथा हुन्छ, यही नै तीर्थ बन्छ, सारा तीर्थको फल त पुराण सुनेर पाइहाल्छौ, नजाऊ। तर शिष्यहरू मानेनन्, गुरुजी हामी त जाने जाने, हामी त एक जाने, दुई जाने, तिन जाने, पक्का हो त हो। ल ठिक छ, जान अघि मलाई भेटेर जाने। एक हप्ता बित्यो आमा, जाने दिन आएछ। गए सबै शिष्यहरू, गुरुजी हामी त निस्किँदैछौँ यात्रामा। तब गुरुजीले नि एउटा करेला ल्याउनु भएछ। के ल्याउनु भएछ भन्नु त? भन्दै गर्नुपर्छ, नभए फेरि निदाइन्छ। करेला ल्याउनु भएछ अनि शिष्यहरूलाई दिनुभएछ, यो पक्र बाबु हो, गङ्गामा नुहाउँदा यसलाई पनि नुहाइदिनु, यमुनामा नुहाउँदा यसलाई पनि नुहाइदिनु, नर्मदामा नुहाउँदा यसलाई पनि नुहाइदिनु, हरिक्षेत्र कुरुक्षेत्र जहाँ जहाँ घुम्छौ यसलाई पनि घुमाउनु, दर्शन गर्नु, तर पकाएर उतै नखानु नि, फर्काएर ल्याउनु भन्नुभएछ। हुन्छ भनेर सब गएछन् करेला बोकेर। उता शिष्यहरूको तीर्थयात्रा सुरु भयो, यता भागवतको कथा सुरु भएछ। यता भागवतको कथा समापन भयो, उता तीर्थ घुमेर शिष्यहरू पनि आइपुगेछन्, गुरुजीलाई प्रणाम गरेछन्। गुरुजीले भन्नुभयो, बाबु हो तीर्थ घुम्यौ भन्दा खुब घुम्यौ गुरुजी, अनि खोइ त करेला। शिष्यले हतार हतार करेला निकालेर गुरुजीको हातमा राखिदिएछ। गुरुजी सकुशल ल्याएका छौँ, भन्नुहोस् के गर्ने? तब गुरु आज्ञा गर्नुहुन्छ, बाबु यसलाई लगेर सब्जी बनाऊ, यसलाई सुधारेर कुनै मरमसला धेरै नहाल्ने, यसकै मात्र आलु सालु पनि नमिसाउने, करेलाकै मात्रै सब्जी बनाऊ। सब्जी तयार गरेर शिष्यले ल्याएछन्। गुरुजी सब्जी तयार छ, सबैलाई सानो सानो टुक्रा दिनुभएछ, ल खाऊ। सबैले करेला चबाएछन् आमा। तब गुरुजी सोध्नुहुन्छ, बाबु हो। शिष्यहरूले एक अर्कालाई हेर्छन्, हौ गुरुजीको त 7 दिन पुराण सुनेर दिमाग खुस्क्यो क्या हो, करेला कतै गुलियो हुन्छ कि ताराबारीको करेला गुलियो हुन्छ भन्नु त? चिनी हाल्दा त हुन्छ होला। तब गुरुजीले भन्नुभएछ, अरे बाबु हो, यो नर्मल करेला कहाँ हो र, यसले त गङ्गा नुहाएको छ। नुहाइदेऊ कि दिएन भन्दा नुहाएको त हो पक्का, यसले जमुना नुहाएको छ, सारा तीर्थ डुलेको छ, त यसको तितोपना त गङ्गाको जलले पखाल्नु पर्ने त, यो त गुलियो हुनुपर्ने त। तब शिष्य भन्छन्, अरे गुरुजी यो करेलाको जो तितोपना हुन्छ नि, यसको बाहिर टाँसिएको हुँदैन, त्यो त उसको भित्र हुन्छ नि त। गङ्गाको जलले यसमाथि लागेका गन्दगीहरू, धुलोहरू, मैलाहरू अवश्य पखाल्छ, तर गङ्गाको जलले यसको तितोपना पखाल्दैन।
गुरुजी हाँस्दै भन्नुहुन्छ, बाबु हो, यही कुरा एक हप्ता अगाडि सम्झाएको मानेन होइन। गङ्गाको जलले ठिक छ, शरीरमा टाँसिएका, शरीरद्वारा गरिएका पाप अवश्य पखाल्छ, त्यही पनि कस्तो पाप? जो अन्जानमा भएको छ। सुन्नु, जानी जानी कसैलाई कुट्नु त्यो त गङ्गाजीको ठेका लिनु भएको छैन, गङ्गाजीले पखाल्नु। जो अन्जानमा शरीरद्वारा गरिएका जो पापहरू छन् अवश्य गङ्गा जलले पखाल्छ, तर जसरी करेलाको तितोपना भित्र हुन्छ त्यसलाई गङ्गा जलले पखाल्दैन नि, ठिक त्यस्तै पापको बाप त मनमा टाँसिएको हुन्छ, त्यसलाई गङ्गाको जलले पखाल्न सक्दैन। त बाबु हो, त्यो गङ्गा हजुरहरूलाई पनि निवेदन, त्यो भागीरथी गङ्गा भगीरथद्वारा स्वर्गबाट तल झारिएको त्यो भागीरथी गङ्गा खुब नुहाउनु त्यसमा, तर अलिक खतरा छ। के खतरा? त्यसमा डुब्यो भने सिधै मरिन्छ। तर यो जो भागवती गङ्गा छ आमा, त्यसमा तपाईँ खुब डुब्नु, जति डुब्नु कोही खतरा छैन, किन त्यो भागीरथी गङ्गामा डुबे मरिन्छ, यो भागवती गङ्गामा डुबे पार तरिन्छ। भनिदिनु राधे राधे। त यो भागवती गङ्गाको श्रवणले मन पवित्र हुन्छ। श्रुत्वा पापम परित्यजेत, मनका सारा पापहरू एकचोटि भारत सरकारले नोटबन्दी गरेर कालो धनलाई सफाया गर्नुभयो, ठिक त्यस्तै व्यासजीले द्वापरको अन्तमा पुराणहरूको रचना गरेर कालो मनलाई सफा गर्ने एउटा उपक्रम गर्नुभएको हो। त जबसम्म मन पवित्र हुँदैन, जबसम्म भित्र शुद्ध हुँदैन, आहा भगवान पनि यो मन मन्दिरमा आउनु हुँदैन नि त। भगवान वृन्दावनमा बस्नुहुन्छ, कति सुन्दर छ वृन्दावन। त्यस्तै यो मनलाई पनि सुन्दर बनाउनु पर्छ, यो मनलाई पनि वृन्दावन बनाउनु पर्छ। अनि मन चङ्गा तो कठौती में गङ्गा बनिन्छ। तर मन पवित्र छैन, विचारहरू पवित्र छैन, पुराण त सुन्छौँ, मन्दिर त जान्छौँ, हे भगवान यो छिमेकी साह्रै खुसी छ, हिजो आज गाडी किनेको छ, त्यो टर्निङ काट्न बिर्सेर सिधै जाओस् भन्छौँ हामी। पूजा धर्म कर्म पुराण अध्यात्ममा त लाग्छौँ, तर मन र मनका विचारहरू अपवित्र छन् भने भगवानले माथिबाट दूरबीनले हेर्नुहुन्छ, कसको मनमा जाउँ, कसको मन सफा छ। तपाईँ हाम्रो मन हेर्नुहुन्छ, राम राम, काम क्रोध लोभ मोह मद मात्सर्य ईर्ष्या द्वेष छल कपट टनाटन भित्र हामीले भरेर राखेका छौँ। भगवानले त माथिबाटै हात उठाउनुहुन्छ, राम राम हाउसफुल रहेछ। तर भागवतको कथाले भगवानको नाम जप गरेर, भागवतको कथा सुनेर, भगवानका नवधा भक्तिहरूद्वारा तपाई हामीले जुन दिन यो मनलाई वृन्दावन बनाउँछौँ, यो मनलाई सफा स्वच्छ र पवित्र बनाउँछौँ, त्यही दिन भगवान आएर यो मन मन्दिरमा वास गर्नुहुन्छ। भनिन्छ, गंगा में डुबकी लगाओ या तीर्थ करो हजार, इन सबसे क्या होत है जब बदले नहीं विचार। विचार बदलिनुपर्छ, विचारहरू पवित्र हुनुपर्छ। सबैको विचार सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत्। यस्ता दिव्य विचारधाराहरू हजुरको मनमस्तिष्कबाट जुन दिन फुट्छ, आमा भगवान खोज्दै वृन्दावन जानु पर्दैन, भगवान त हजुरकै मन मन्दिरमा प्रकट हुनुहुन्छ भन्ने भावको साथमा यो राधाष्टमीको परम पावन पर्वमा श्रवण सौभाग्य प्राप्त भयो र वाक पुष्पाञ्जलीद्वारा वाणीलाई धन्य बनाउने सुअवसर हजुरहरूले र पूज्य गुरुदेवले प्रदान गर्नुभयो। यसको लागि हजुरहरू समस्तलाई हृदयदेखि साधुवाद दिँदै यो वाणीहरूलाई म राधा माधवको श्री चरणमा अर्पण गर्दै गर्दै सबै सबैलाई राधे राधे।
अझै ऊर्जाको साथमा हृदयदेखि नै राधा रानीको बर्साना धामसम्म यो भित्रको पुकार पुग्ने गरी सबैले दुई हात उठाएर राधे राधे।